नेपाल भारतको सिमानासँग जोडिएको बाँकेको राप्ती सोनारी गाउँपालिकाको 2 र 4 वडाभित्र पर्ने 11 गाउँ राज्यबाट लामो समय उपेक्षित रह्यो। स्थानीय सरकारको समेत सम्पर्कमा नरहेका गाउँहरूमा राज्यले प्रदान गर्ने सुविधा हुने कुरै भएन। त्यसैले पनि यहाँ शिक्षा, स्वास्थ्य, बाटोघाटो जस्ता आधारभूत सेवा सुविधा समेत छैन। यहाँका स्थानीयको मुख्य पेसा कृषि हो। सेवा सुविधा केही पनि नभएकै कारण स्थानीयले आफ्ना बालबालिकालाई शिक्षाका लागि नजिकैको पालिका वा नजिकैको सहर नेपालगञ्ज पठाउने गरेका छन्। त्यही भएर पनि गाउँमा 3 वर्षमाथिका बालबालिका देख्न समेत मुस्किल हुन्छ। लामो समय राज्यबाट उपेक्षामा परेको भन्दै स्थानीय गुनासो गर्छन्।
पानीको सुविधा छैन सर, बत्तीको सुविधा छैन, बाटोको सुविधा छैन, स्कुल छैन बच्चाहरूको लागि। अहिले अब साना क्लासका पनि होइछन्, ठुला क्लासका पनि होइछन्। यहाँ केही सुविधा अझै केही त्यति भएको छैन। अब भर्खरै एक ठाउँ मात्रै स्कुल छ, गुर्जन गौरी मात्रै छ, स्वास्थ्य चौकी पनि उहीँ छ।
अनि अब रासनको सुविधा पनि छैन। रासन एकैचोटि अब आइमाई केटाकेटी ल्याउन जान सकिन्न, उही छोरा मान्छे हो, त्यही पनि अटो हिँड्न दिया भइदिए पनि, अटोको सुविधा भइदिए पनि, बाटाको सुविधा छैन, बत्तीको सुविधा छैन, कसैको सुविधा छैन। त्यही पनि बाहिरको मान्छे आउँछन् र थर्काउँछन्, त्यही हो। अब।
भारतीय नाकासँगै जोडिएका झुरहवा बस्तीमा राति काठ, ढुङ्गा, गिटी, बालुवा पनि तस्कर हुने गरेको छ। सीमानाका र मानव बस्ती भए पनि सुरक्षाका लागि राज्यको कतै पनि उपस्थिति छैन। गाउँलेहरू एक गाउँबाट अर्को गाउँमा आपद विपदमा वाकीटकी प्रयोग गर्दछन्।
प्रकाश बाबु, प्रकाश बाबु, खैर भट्टी, प्रकाश बाबु सम्पर्कमा आउनुहोस्। हेलो देवी दाइ, कता हो देवी दाइ? ए ल, हामी यता आएको थियौँ कि यहाँसम्म काम चलिरहेको रहेछ, काम साथीहरूले गरिरहेछन्। पानी माथि के अरे यो ढुङ्गा माथिबाट किन बोक्नु वहीँनिर ननिकालेर?
दिन दहाडै आउने भारतीय तस्करले यहाँबाट काठ, ढुङ्गा, बालुवा निर्धक्क तस्कर गर्छन्। आफ्नो क्षेत्रको प्राकृतिक सम्पदा तस्करी हुँदा प्रतिवाद गरौँ भन्ने स्थानीयमा हुन्छ, तर हात हतियार सहित आउने तस्करसँग स्थानीय जोड्न सकिरहेका छैनन्। नजिकै नेपाल प्रहरी र सशस्त्र प्रहरी भइदिए सुरक्षित महसुस गर्न सक्ने स्थानीयको भनाइ छ।
समस्या त अब हामीहरूको यहाँ अब धेरै हो होइन। अनि अब सबभन्दा मेन भनेको अब हाम्रो यो बाटो नै हो के राज्यसँग नजोडिएको अहिलेसम्म आउन जात नै साह्रै कमजोरी छ।
स्थानीय सरकारको सम्पर्कमा भर्खरै आएका यी गाउँको बारेमा राप्ती सोनारी गाउँपालिकाले चासो देखाएको छ। अब गाउँमा बिस्तारै सेवा सुविधा थप्ने योजना पालिकाको रहेको छ।
अहिले बाटोको समस्या भएका कारणले गत वर्षपछि पनि बजेट विनियोजन मार्फत हामीले बाटो निर्माण गरेका थियौँ भने योपटक प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि त्यहाँ हामीले बाटो बनाइरहेको अवस्था पनि छ। पिउने पानीको पनि व्यवस्थापन हामीले गरिरहेको अवस्था चाहिँ छ र पहिलेको भन्दा अहिलेको अवस्था चाहिँ अलि सुधार योग्य छ, राम्रो भएको अवस्था पनि छ।
गाउँहरूमा पालिकाले केही ठाउँमा खानेपानीको धारा समेत जोडिसकेको छ, तर राज्यले लामो समय उपेक्षामा परेका यी गाउँहरूमा फास्ट ट्र्याक मार्फत शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, बाटोको प्रदान गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।